धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा पर्ने पशुपतिको मन्दिर हो, पशुपतिनाथको हैन।
हजुर।
हामीले यहाँ यो ठाउँलाई पशुपति डाँडा पनि भनिन्छ हैन।
उहुँ, उहुँ,
अब यहाँ तल धादिङ बजार छ, यहाँ चाहिँ घाट छ, आँसी खोला भनिन्छ, हामीले यहाँ घाट पनि छ नजिकै। यो पशुपतिनाथको मन्दिर हो।
उहुँ।
पशुपतिको मूर्तिमा के हुन्छ भने 5 मुख हुन्छन् है, तत्पुरुष, वामदेव, अघोर, ईशान, सद्योत हैन, यसरी हुन्छन् र 5 मुख भएको देख्न सकिन्छ।
हजुर। अलि यतापट्टि फर्केर हजुर।
तपाईँको त्यहाँको नाममा सद्यौ छरिन्छ नि, हो सद्यौ छरिन्छ, यहाँ सद्यौ छरिन्छ, पितृको नाममा स्मरण गरिन्छ।
उहुँ, उहुँ।
र यो चाहिँ यो भेगकै यो भेगको मान्छेको एकदम आस्थाको केन्द्र हो यो।
जस्तै यो पशुपति मन्दिर त भनेर त प्रख्यात भनेको हाम्रो पशुपतिनाथ काठमाडौँमा भएकाले मानिन्छ, यहाँ पनि पशुपति मन्दिर भेटियो होइन। यो नमस्कार, तपाईँ अहिले हामीले सुने जाने अनुसार चाहिँ यो धादिङ जिल्लाको यो माथिपट्टिको भूभागमा मैले यो मन्दिर देखेको छु।
नमस्कार हजुर।
मैले यहाँ प्रवेश गर्दै गर्दा
होइन, यो धादिङ जिल्लाको, यो चाहिँ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा पर्ने पशुपतिको मन्दिर हो, पशुपतिनाथको हैन।
हजुर।
हामीले यहाँ यो ठाउँलाई पशुपति डाँडा पनि भनिन्छ हैन।
उहुँ, उहुँ,
अब यहाँ तल धादिङ बजार छ, यहाँ चाहिँ घाट छ, आँसी खोला भनिन्छ, हामीले यहाँ घाट पनि छ नजिकै। यो पशुपतिनाथको मन्दिर हो।
उहुँ,
यो मन्दिर चाहिँ पहिला यहीँका एकजना घिम्रे बाजेले स्थापना गरेको भन्ने बुझिन्छ।
उहुँ,
यो मन्दिर 38 सालतिर स्थापना भएको यहाँ हैन।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि लगातार यहाँ पूजाआजाहरू हुँदै आएको छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ शिवलिङ्ग हैन।
उहुँ, हजुर
अब यो पशुपतिको मूर्तिमा के हुन्छ भने 5 मुख हुन्छन् है, तत्पुरुष, वामदेव, अघोर, ईशान, सद्योत हैन, यसरी हुन्छन् र 5 मुख भएको देख्न सकिन्छ।
हजुर। अलि यतापट्टि फर्केर हजुर।
तपाईँको त्यहाँनिर अलिकति पर गएर 64 शिवलिङ्ग देख्न सकिन्छ हाम्रो यहाँनिर।
ए 64।
64 शिवलिङ्ग बनाइएको छ यहाँ है। यो चाहिँ यतापट्टि चाहिँ यो नारायणको हो, यो कृष्ण, राधा कृष्णको हैन।
यतापट्टि पनि हामीले देखेको छौँ नि। हजुर।
यहाँ हनुमान हुनुहुन्छ, हनुमान महाराज हुनुहुन्छ, त्यहाँ गणेश, सरस्वती, लक्ष्मी हुनुहुन्छ त्यहाँ है, त्यहाँ गरेको छ। र यो मन्दिर चाहिँ यो क्षेत्रको मान्छेको यहाँ चाहिँ त्यो हाम्रो जुन सद्बिउ छर्ने दिन हुन्छ नि, सद्बिउ छर्ने के भन्छ अरे, जुन पितृको नाममा सद्बिउ छरिन्छ नि, हो सद्बिउ छरिन्छ, यहाँ सद्बिउ छरिन्छ, पितृको नाममा स्मरण गरिन्छ।
ठिक छ, यता।
र यो चाहिँ यो भेगकै यो भेगको मान्छेको एकदम आस्थाको केन्द्र हो यो।
जस्तै यो पशुपति मन्दिर त भनेर त प्रख्यात भनेको हाम्रो पशुपतिनाथ काठमाडौँमा भएकाले मानिन्छ, यहाँ पनि पशुपति मन्दिर भेटियो होइन। यो त्यहीँको रूप हो या के हो?
हो भगवान् पशुपतिनाथकै एउटा चाहिँ रूपमा हामीले यहाँ पुज्ने गर्छौँ हैन। यहाँका स्थानीयवासीको यो मन्दिरप्रति एकदम चाहिँ आस्था छ।
अलिकति अगाडि जाउँ न। हजुर
र अर्को कुरो के छ भने यस मन्दिरमा सधैँ बिहान बेलुका, बिहान नित्य पूजा र बेलुका आरती हुने गरेको छ।
हजुर।
हामीले यहाँनिर देख्न सक्छौँ नन्दीश्वर, यो नन्दी,
नन्दी महाराज, नन्दीश्वरको अलिकति उ त्यो गरिदिनुहोस् न, कतिपयले चाहिँ नन्दीको अर्थ नबुझेको हुनसक्छ होइन। हजुर।
नन्दी भनेको शिवजीका पार्षद मध्ये है। अब नन्दीश्वर, वीरभद्र, कार्तिकेय कुमार, अनि त्यो कुबेर र कीर्तिमुखन, यी शिवजीको अति प्रिय पार्षदहरू भनिन्छ हैन। शास्त्रले चाहिँ त्यो भनेको छ। र नन्दी चाहिँ ती मध्ये पनि सबैभन्दा प्रिय कोही शिवजीको लागि, भगवान् शङ्करको लागि हुनुहुन्छ भने ती नन्दी हुन्, नन्दी महाराज हुन्। त्यो कारणले गर्दाखेरि नन्दी चाहिँ सधैँ भगवान्को साथमा हुने चाहिँ भगवान्को चाहिँ बाणको रूपमा नि नन्दीलाई लिइन्छ, बाण हुन् हैन। त्यस कारणले नन्दीश्वरको चाहिँ यहाँ थापना गरिएको छ। र कुनै पनि शिवालयमा हामीले जाँदाखेरि शिवजीको दर्शन गर्नुभन्दा पहिला नन्दीको चाहिँ दर्शन गर्नुपर्छ भन्ने हाम्रो धार्मिक मान्यता छ। त्यो पनि आफूलाई केही इच्छा छ भने नन्दीश्वरको चाहिँ कानमा, दाहिने कानमा चाहिँ हामीले भन्यौँ भने त्यो हामीलाई प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता छ।
हो, त्यही त म धेरै व्यक्तिहरूले चाहिँ कानमा गएर के के भने जस्तो गरेको देख्छु होइन। त्यसको अर्थ चाहिँ के रहेछ भन्ने चाहिँ मलाई पनि यसो जिज्ञासा लागेको।
होइन, आफूलाई, होइन आफूलाई केही होइन, सुन्नु न, आफूलाई
म पनि शिव भक्त त हो, पूर्ण रूपमा शिव भक्त हुँदै गर्दाखेरि ओम शब्दको ओम नमः शिवाय भनेको के हो त्यो पनि पूर्ण मलाई थाहा छैन। म जप्छु कहिलेकाहीँ ओम नमः शिवाय भनेर 108 जप्छु।
होइन, ओम नमो शिवाय भनेको त्यो पञ्चाक्षर मन्त्रको हो। पञ्चाक्षर मन्त्रमा के हुन्छ भने नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्ग, नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्ग रागाय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमो शिवाय, न आयो हैन, नबाट चाहिँ नम शिवाय, त्यो पाँचवटा आउँछ क्या, पञ्चाक्षर भन्ने एउटा मन्त्र हुन्छ, त्यो मन्त्रमा नम शिवाय गरेर आउँछ क्या, त्यो पञ्चाक्षर मन्त्रको छोटकरी रूप पनि हो त्यो। खास नमो शिवाय भन्दाखेरि चाहिँ त्यो पञ्चाक्षर मन्त्र भन्नुपर्ने हो है, त्यसमा भनेको छ। र यो चाहिँ सबैभन्दा शिवजीलाई चाहिँ हामीले सम्झिँदा, ध्यान गर्दा, शिवजीको जप गर्दाखेरि शक्तिशाली मन्त्र मानिन्छ ओम नमो शिवायलाई चाहिँ। र यसमा मैले त यो अनुभव गरेको छु, र जो कोहीले पनि क्या, यसमा कुनै मिथ्या कुराहरू छैनन्। यसमा तपाईँले आफैले पनि तपाईँले 2-3 महिना आफूले ठ्याक्क भगवान् शङ्करलाई सम्झेर तपाईँले सर्लक्क जप्नुहुन्छ भने बिहानीको समयमा त्यो तपाईँले आफैले फिलिङ गर्नुहुन्छ, त्यो तपाईँले आफैले ज्यानमा, तपाईँको ज्यानमा महसुस हुन्छ।
जस्तै मैले अर्को प्रश्न के सोध्न चाहेँ भने, हुन त म पनि शिवभक्त त हुँ, तर धेरै कुराबाट अज्ञानी छु क्या। शिव भनेको यस्तो चिज हो, न अन्त्य न सुरु छ न अन्त्य छ। उनी यस्तो आकारका व्यक्ति हुन्, खुसी भयो भने सर्वस्व दिएको थाहा हुँदैनन्, क्रोधित भयो भने भस्म गरेको पनि थाहा हुँदैनन् भन्ने कुरा पनि छ। यसको अर्थ चाहिँ के रहेछ गुरु?
शिवजीका धेरै रूपहरू छन् है। रुद्र रूप र भैरव रूपलाई चाहिँ अलि क्रोधित भएको रूप मानिन्छन्। जुन यो शिव भनेर हामी भन्छौँ, शङ्कर भन्छौँ, त्यो एकदम मायालु, माया गर्ने भोलेनाथ, भोले भोले भोलानाथ भन्छौँ नि हामी, भोले भोला अरे क्या, सोझो, त्यस्तो रूपहरू पनि छन् होइन।
देवका देव महादेव पनि भन्छौँ।
हामी धेरै रूपमा पुज्छौँ। र अर्को कुरो के भनेको छ भने शिवजीलाई निरञ्जन निराकार पनि भनेको छ, आकारै छैन। कुरो बुझ्नु भएन? यो हामीले जुन यो बनाएर राखेर देखायौँ, यो हामीले जुन मूर्ति बनायौँ त्यो एउटा आकार बनायौँ हामीले, यस्तो रूपमा हुनुहुन्छ भनेर होइन, तर कल्पनामा।
एउटा कल्पना।
तर शिवजी चाहिँ निरञ्जन निराकार, यो ब्रह्माण्डमै लाई नै पनि आफूमा समाउन सक्ने, तर सानो सूक्ष्मभन्दा पनि सूक्ष्म कणमा पनि रहेको, यो विश्व ब्रह्माण्डभित्र रहेको भन्ने बुझाइ छ क्या, त्यस्तो मान्यता छ।
जस्तै कतिपयले मैले कुनै कुनै उसमा के पनि देखेको छु भने विष्णुजी सर्पमा लीन हुनुहुन्छ नागदेवतामा होइन, ब्रह्माजी एउटा कोमल फुलमा हुनुहुन्छ होइन, तर शिवजी चाहिँ केहीमा पनि हुनुहुन्न, एउटा नाङ्गो आकाशमा हुनुहुन्छ, एउटा चाहिँ तपाईँलाई चाहिँ डाँडामा चाहिँ हुनुहुन्छ र ढुङ्गामा हुनुहुन्छ भन्ने कुरा छ नि।
ढुङ्गामा, पत्थरमा हो क्या, पत्थरमा। तपाईँको शिवजीलाई चाहिँ पृथ्वीमा पाइन्छ अरे क्या। जस्तो नारायण भगवान् चाहिँ क्षीर सागरमा होइन, शेषनागमाथि बस्नुहुन्छ भन्ने कुरो छ। अब ब्रह्माजी चाहिँ सत्यलोकमा कमलमाथि विराजमान हुनुहुन्छ भन्ने कुरो छ। अब शिवजी चाहिँ कैलाशमा
नाङ्गो त्यस्तो जाडो ढुङ्गामाथि फेरि।
है, कैलाशमा त्यही ढुङ्गामाथि नै बस्नुहुन्छ भन्ने कुरो छ। जुन हाम्रो कैलाश मानस सरोवर छ नि, हो त्यो चाहिँ शिवजीको वासस्थान भनेर हाम्रो धर्मग्रन्थहरूले भनेको छ। र अर्को कुरो के छ भने आजसम्म पनि कुनै पनि विज्ञानले संसारको हरेक ठाउँमा विज्ञान पुग्यो, खोज गर्यो, तर त्यो ठाउँमा कैलाशमा गएर कुनै पनि खोज गर्न सकेन र उनीहरूले कुनै पनि कुरो पाएन। त्यहाँ जान पनि एउटा मिलेरेपा भन्ने चाहिँ बुद्धिस्ट भिक्षु चाहिँ एकजना तिब्बतियन भिक्षु चढ्नु भएको छ भन्ने कुरो छ होइन। त्योभन्दा अरूले त्यहाँ कैलाश पर्वत कसैले जान पनि सक्दैन। त्यहाँ एउटा अद्भुत अद्भुत दैवी शक्तिले चाहिँ भरिपूर्ण छ कैलाशमा चाहिँ। त्यसै गरी हामीले यो शिवजीको हरेक मन्दिरमा चाहिँ आएर त्यो शिवजीको चाहिँ अद्भुत शक्तिको अनुभव गर्न सकिन्छ।
हजुरले यति धेरै जानकारी दिनुभयो होइन, शिवको स्तुति किन गरिन्छ होइन, अब 5 अक्षरको नाम के हो, नन्दीको अर्थ के हो, धेरै कुराहरू जानकारी दिनुभयो होइन। जाँदा जाँदै अन्तमा भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई अब अहिले नेपालमा धार्मिक रूपमा धेरै विचलनहरू आएका छन्। केही लोभी पापी मानिसहरूले गर्दाखेरि धर्ममाथि एकदम प्रहार भइरहेको अवस्था छ। त्यसमा सबै धर्मका मान्छेहरू छन्, धर्मलाई पेसा बनाउने मान्छेहरू सबै धर्ममा छन्। म चाहिँ के भन्न चाहन्छु भने धर्म भनेको तपाईँभित्र भएको सकारात्मक जुन सोच, सकारात्मक जुन ऊर्जा छ त्यो नै धर्म हो। तपाईँभित्र भएको नकारात्मक ऊर्जा, नकारात्मक सोच त्यो नै अपराध हो, त्यो नै पाप हो। तपाईँले जुनसुकै रूपमा पुज्नुहोस्, भगवान् तपाईँभित्रै हुनुहुन्छ, सोच तपाईँले जगाउनु पर्यो। र यहाँ चाहिँ पछिल्लो समय के भइरहेको छ भने धर्मको नाममा व्यापार गर्ने, होइन। अब विभिन्न तरिकाका धर्महरू फैलाउने, मान्छेलाई लोभ लालच आश्वासन देखाउने, होइन, बिरामी विषय हुन्छ भन्ने, निको हुन्छ भन्ने, पैसा आउँछ भन्ने, के के गर्ने, मान्छेलाई दुनियाँ गरेर भुलाइरहेछन्। एक थरी त्यो छन् भने एक थरी चाहिँ गेरु लगाएर धर्मको व्यापार गर्नेहरू पनि छन्। मेरो चाहिँ सबैलाई आग्रह के छ भने धर्म धारणा गर्ने हो, धर्म भन्ने कुरो धारणा गर्ने हो, आफूले मान्ने हो, अरूले के गर्छ त्यसमा चासो देखाउने होइन। र अर्को कुरो के हुन्छ भने धर्म भन्ने कुरो, आस्था भन्ने कुरो मान्छेको भित्रैबाट आएको हुन्छ। अरूको आस्थामाथि खेलबाड गर्ने काम, प्रहार गर्ने काम कसैले कहीँबाट पनि नहोस्। यदि त्यस्तो हुन्छ भने भोलिको दिनमा नेपाली नेपाली आपसमा काटामार गर्न पर्ने दिन आउन सक्छ। मन्दिरमा बसेर बोलेको छु मैले, सुन्नुहोस् है, मैले मन्दिरमा बसेर बोलिरहेको छु, यो रुद्राक्ष लाएर बोलिरहेको छु, त्यो अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो आफ्नो रीतिरिवाज परम्परालाई संस्कारलाई लिएर जाउँ। त्यसलाई लिएर जाँदै गर्दाखेरि हामीले आफूभित्र भएको सकारात्मक सोचलाई, सकारात्मक ऊर्जालाई चाहिँ अगाडि सारेर अगाडि बढौँ र नकारात्मक सोच, दुर्भावना, दुष्भाव कसैप्रति नराखौँ।
अन्त्यमा जाँदा जाँदा एउटा प्रश्न पनि मैले जोड्न चाहेँ। धादिङ, तपाईँलाई नुवाकोट, तनहुँ, गोर्खा जस्ता यी क्षेत्रहरू छन् नि, उतापट्टि गएर काभ्रे, त्यतापट्टि गएर दोलखा, होइन, यी ठाउँहरू चाहिँ देवतै देवताले भरिएको ठाउँ, मन्दिर नै मन्दिरले भरिएको ठाउँ, शक्ति नै शक्ति पीठले भरिएको ठाउँ भन्छन्।
होइन, तपाईँलाई एउटा कुरो के छ भने जहाँ भनेको छैन, जहाँ ढुङ्गा ढुङ्गामा देवदेवताको बास छ, यहाँका हरेक ढुङ्गा देवता हुन्। हामी कस्तो आस्था राख्ने मान्छे भने हामी त्यो रुखमा पनि भगवान् देख्छौँ, त्यो ढुङ्गामा पनि भगवान् देख्छौँ, त्यो घन्टामा पनि भगवान् देख्छौँ, हामी त्यो जलमा पनि भगवान् देख्छौँ, हामी वायुमा पनि भगवान् देख्छौँ, हामी सूर्यमा पनि भगवान् देख्छौँ, हामी पृथ्वीलाई पनि भगवान्को रूपमा मान्छौँ, आमाको रूपमा मान्छौँ, हामी गाईलाई पनि भगवान्को रूपमा मान्छौँ। हाम्रो लागि कुनै पनि चिज नराम्रो छैन, र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो हो क्या। मैले अघि भन्ने सकारात्मक सोचले प्रयोग गर्नु पर्यो, होइन?
पछिल्लो समय चाहिँ यो धर्म परिवर्तन गर्ने सिलसिला चाहिँ किन बढ्यो? यिनै क्षेत्रमा धर्म परिवर्तन गर्ने सिलसिला बढी मात्रामा देखियो, होइन?
होइन, यस्तो यो होइन, यो नेपालभरि भइरहेछ।
मैले देखे अनुसार हाम्रो दक्षिण भेल, तराई भेलमा जानुभयो भने खासै मधेसी समुदायमा चाहिँ धर्म परिवर्तनको त्यति ठुलो लहर चलेको देखिएन, तर पहाडी भेगमा, उच्ची भेगमा, जनजाति आदिवासी भएको ठाउँमा चाहिँ बढी धर्मबाट विचलित भएको देखियो गुरु।
होइन, यस्तो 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 छ मान्छेलाई एउटा कुरो के त, एउटा यहाँ मैले अघि भने एउटा भ्रम सिर्जना गराइएको छ। कतिपय मान्छेलाई उपचार गर्दा विषय हुन्छ, कतिपय मान्छेलाई तँलाई चाहिँ धर्मले विभेद गर्यो भनेर पनि मान्छेलाई चाहिँ धर्मान्तरण गराइरहेका छन्। तर सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरो के भन्छ नि, हाम्रो धर्मले कसैलाई पनि विभेद गर्दैन,
गरेकै छैन।
गर्दैन। त्यो जसले गरे त्यो पाखण्डीपन हो, होइन, त्यो होइन, त्यो पाखण्डीपन हो, होइन।
संसार नै एउटा घर हो भन्छ।
हामी संसार एउटा घर भन्छौँ, तर हाम्रो कुरो शास्त्रमा लेखेको कुरो अर्को कुरो के छ भने हाम्रोमा गोत्र व्यवस्था छ। गोत्र हामी के भन्छौँ, सहगोत्री दाजुभाइ हो भन्छौँ, सहगोत्रीमा बिहे नगर्नु भन्छौँ, सहगोत्रीमा वरण नगर्नु भन्छौँ, सहगोत्रीमा गोदान नगर्नु भन्छन्। अब हाम्रो जति पनि यो हिन्दू धर्मावलम्बीहरू छन् तिनको गोत्र हुन्छ। गोत्र भनेको ऋषिको नामबाट छ हरेक गोत्र, जस्तो काश्यप गोत्र, धनञ्जय गोत्र, आत्रेय गोत्र, कौशिक गोत्र, वशिष्ठ गोत्र आदि इत्यादि, होइन।
वशिष्ठ गोत्र
त्यो हामी जुनै पनि भनौँ न थरका छौँ, त्यसको गोत्र हाम्रो लगभग जुन अहिले त्यो मान्छेले छुट्याएका छन् त्यो सबै मान्छेहरूको हाम्रो गोत्र समान छ, त्यसमा छैन छैन छैन।
कुनै विभेद छैन, यो उच निच भन्ने नै छैन, यो भ्रमको खेती गरिएको हो।
त्यो शास्त्रले होइन, त्यो शास्त्रले भनेको छैन। अब त्यो कस्तो भने होइन, केही समय होइन, त्यो छ त काहीँ पनि छैन, शास्त्रमा छैन त्यो।
फल्नाले छोएको खानुहुन्छ, फल्नाले खाएको हुँदैन, यो अपवाद फैलाएको हो। यीका व्यक्तिहरूले यो गद्दार गरेका हुन्।
यो अपवाद होइन, कुनै व्यक्तिले आफ्नो फाइदाको लागि, टाठा बाठा व्यक्तिले आफ्नो फाइदाको लागि कुनै समयमा यो सिर्जना गरे, यो भाष्य निर्माण गरे, त्यो भाष्य मान्दै आइयो क्या हामीले, होइन। त्यो हो। तर यो कुरो चिर्नुपर्छ, यो चिर्नुपर्छ, किनभने हाम्रोमा ठुलो सानो भन्ने छैन।
भएको त्यति मात्रै हो।
तपाईँको जस्तो अहिले दलित भन्छन्, सार्की अनि सार्की भन्छ, होइन, दमाई भन्छ नि।
पिछडा वर्ग भन्छन्
अब उहाँहरूको र छेत्रीको, म छेत्री हो जन्मले, होइन, अब मेरो चाहिँ म भण्डारी हो थरले, अब हाम्रो र उहाँहरूको गोत्र एउटै हुन्छ, कौशिकको गोत्र। अनि कसरी कसरी ऊ ठुलो भयो, सानो भयो, म सानो ठुलो भयो क्या।
अनि दाजुभाइ भयो, दाजुभाइ भयो,
अनि हो शास्त्रले के भन्छ, सहगोत्री दाजुभाइ हो भनेको छ। यहाँनिर त्यही त।
दाजुभाइमा बिहा दान नगर्नु अथवा अघि तपाईँले भने जस्तै त्यहाँ छुवाछुत केही पनि छैन, हुँदैन।
अनि यहाँनिर के भयो भने पहिला पहिला हुँदैन, दाजुभाइ छुवाछुत हुन्छ, दाजुभाइ छुवाछुत हुन्छ। त्यहाँ के छ भने पहिलाको समयमा कुनै टाठा बाठाले उसलाई राम्रो खाना पर्यो, मिठो लाउन पर्यो, सफा खाना पर्यो, सफा चाहियो भनेपछि उसले अब अलिकति चाहिँ अशिक्षित, अलिकति चाहिँ भनौँ न त्यस्तै काम गर्ने मान्छेहरूलाई चाहिँ ल है तँ उता बस भन्ने हिसाबले एउटा भाष्य निर्माण गरे। जस्तो त्यही भाष्य अहिले नेपालको संविधानमा छ, एउटा वर्गलाई दलित भनेर छुट्याइएको छ होइन।
हो।
यो देख्दाखेरि केही मान्छेलाई ओहो हामीलाई चाहिँ यिनीहरूले केही गरे भनेको छ, तर यो होइन, त्यो नेपाली नेपालीमा अर्को फाटो ल्याउने काम भइरहेछ। किन उसले त तोक्देरै भनेको छ क्या, तँ फलानु फलानु चाहिँ दलित हो, फलानु फलानु जनजाति हो, त्यो काहीँ पनि छैन। त्यो नभएको कुरो गरिरहेको थियो। त्यो किन गरे भने नेपाली नेपालीलाई जुदाउनलाई गरे, त्यसमा अरू केही पनि छैन। त्यो धर्मले त्यो कुरो गरेकै छैन। तपाईँको अझै यहाँ चाहिँ धर्म प्रचार गर्न आउनेहरूले केसम्म गर्नुभएको छ भने अब जुन वर्ण व्यवस्था ब्राह्मण क्षेत्री वैश्य शूद्र छ नि, जुन कर्मको आधारमा गरेको थियो, कामको आधारमा हुने है भनेको छ। त्यसमा जन्म न जायते शूद्र कर्म न दिज उच्चैते होइन। त्यो भन्दाखेरि उहाँले के भन्नु भने अहिले त ब्राह्मण क्षेत्री वैश्य शूद्र अनि आदिवासी जनजाति रे, त्यो चाहिँ कसले गरे रे, हिन्दू धर्मले गरे रे भनेर त्यो पनि हालिदिएन क्या। त्यो होइन, त्यो होइन।
ए, यो अपवाद हो।
तपाईँले क्रिस्चियनिटी इन नेपाल भन्ने एउटा वेबसाइट छ, त्यहाँ गएर हेर्नु होइन, त्यहाँ बकाइदा लेखिदिएकै छ क्या, 5वटा कोलम बनाएर होइन। अब हिन्दू धर्मले गरे भने त ब्राह्मण क्षेत्री वैश्य शूद्र यो चारवटा चाहिँ क्याटेगोरी छुट्टाएको हो, त्यो नि कर्मको लागि, कर्म गर्नको लागि। जस्तो अहिले कोही ड्राइभर हुन्छ, कोही आर्मी हुन्छ, कोही पुलिस हुन्छ, त्यो कर्मले भएको हो नि त होइन र। ऊ जन्मिँदाखेरि पुलिस हुन्छ र कोही जन्मिँदाखेरि कोही आर्मी हुन्छ र, जन्मिँदाखेरि कोही डाक्टर हुन्छ र, त्यो त उसको कर्मले हुने हो नि त। हो त्यो कर्मको आधारले छुट्टाएको त्यो चाहिँ होइन। तर हाम्रोमा अर्को एउटै बनाउनलाई के छ भने वर्ण व्यवस्था छ क्या, के अरे गोत्र व्यवस्था छ। हो त्यो गोत्र व्यवस्थालाई चाहिँ मान्छेले महत्त्व दिएनन्। जुन वर्ण व्यवस्थामा गरेका मान्छेले केही फाइदाको लागि सीमित मान्छेले चलाएको सिस्टमलाई अहिले आएर के गरे भने यो धर्म परिवर्तन गराउने मिसनरीहरूले चाहिँ त्यसलाई प्रयोग गरे क्या, भए त्यो भाषा यो भएको भने बुझाइमा कमजोरी भयो।
हस्, समय र समाजको लागि यहाँसँग हामीले जुन आजको जुन एउटा प्रसङ्ग उठाइयो, आज चाहिँ धादिङ जिल्लाको यो बेसी सहरदेखि माथि डाँडामा जुन धादिङ बेसी तपाईँलाई चाहिँ यो पशुपति क्षेत्रमै आएर हामीहरूले चाहिँ एउटा धर्मको बारेमा जुन जागरण गर्ने काम गऱ्यौँ, अथवा तपाईँले जुन नेपाली जनतालाई प्रश्न हुने गरी बुझ्ने गरी धर्मको बारेमा बुझाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धादिङ बेसी बेसी होइन।
यी यस्ता कुरा फेरि पनि हामी तपाईँ समक्ष आउनेछौँ, फेरि पनि अरू कुरा जिज्ञासा लगाउने तपाईँहरूलाई नेपाली जनताको प्रश्न गर्नेछौँ भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्।